राष्ट्रिय लिग एक पटक, भारतका भाग लिएका विभिन्न 60वटा प्रतियोगिताको विजेता बनेको छ भने यसरी इतिहास पल्टाइ हेर्दा क्लबको उपलब्धिपूर्ण यात्राले हामीलाई गौरवान्वित बनाएको छ। यस यात्राको यात्रीहरू सम्पूर्णको योगदानले यो सफलता सम्भव भएको हो। यस क्लबबाट खेलेका करिब 20 जना खेलाडी राष्ट्रिय तथा युवा राष्ट्रिय खेलाडी टोलीमा समावेश भई प्रतिभाशाली खेल प्रदर्शन गरेको प्रति हामीलाई गौरव लागेको छ। खेलाडी उत्पादन गर्नुका साथै प्रशिक्षण मार्फत फुटबल खेल जगतमा परिवर्तन ल्याउने प्रशिक्षकहरूप्रति पनि हामीलाई गौरव लागेको छ। स्वर्ण जयन्ती समारोह मनाइरहँदा जुन गौरवमय अनुभूति हामीमा छ, उक्त अनुभूतिमा इतिहासको यो आरम्भ बिन्दु अर्थात् यस क्लबको संस्थापकज्यूहरू जसले क्लब स्थापना गर्नुका साथै फुटबललाई नियमित खेलको रूपमा अगाडि बढाउन सक्षम हुनुभयो। डी डिभिजनदेखि ए डिभिजनसम्मको सङ्घर्षपूर्ण यात्राको नेतृत्व गर्नुहुने पहिलो पुस्ताका नेतृत्वकर्ता श्री सानुलाल श्रेष्ठ र श्री दिनकर गोविन्द अमात्य क्लबका संस्थापक अध्यक्षको साथै त्यस बेलाका सम्पूर्ण खेलाडीहरूको मेहनत एवं समर्पण अविस्मरणीय छ। ए डिभिजनमा दोस्रो र तेस्रो पुस्ताका क्लबमा आबद्ध खेलाडीहरू जसले लिगमा विजय प्राप्त गर्नुका साथै क्लबको प्रतिष्ठा वृद्धिमा मद्दत गरेको उल्लेख गर्दै नेतृत्व कलाकर्ता श्री स्वर्गीय ललित कृष्ण श्रेष्ठलाई स्मरण गर्न चाहन्छौँ। क्लबको सशक्त नभई समग्र देशको फुटबल विकासमा समर्पित हुँदै गर्नुभएको ती कर्मले परिवर्तन अनुभूति गराएको छ। चौथो पुस्ताको नेतृत्व श्री अरुणमान जोशीले गर्नुभएको हो। मोफसलका फुटबल प्रतियोगिताहरूमा उल्लेखनीय उपस्थिति रहेको क्लबको यो यात्रा अवधिमा कोरोना महामारी, भूकम्प लगायत विपदका कारणले खेल गतिविधि कमी आएको स्मरण गर्नुपर्ने हुन्छ। यी महामारीका कारण थपिएको चुनौती पार गर्दै क्लबको सक्रियता सशक्तता कायम राख्न भएका क्रियाकलापहरू महत्त्वपूर्ण रहेको छ। हाल ज्ञानबहादुर शाक्यको नेतृत्वमा पाँचौं पुस्ताका खेलाडीहरू खेलिरहेका छन्। 2079 सालमा साधारण सभाबाट निर्वाचित यस कार्य समितिको नेतृत्वमा यो अवधिमा एक महत्त्वपूर्ण प्रतियोगिता जित्नुका साथै 3वटा प्रतियोगिता उपविजेता बन्न सफल भएका छौँ। यसरी नयाँ कार्यकारी समिति क्लबलाई पुनः उचाइमा लाग्न प्रयासरत रहेको छ। क्लबलाई हौसला प्रदान गर्न फ्यान क्लबका 46,000 फ्यानहरू रहेका छन्। यसै गरी क्लबमा आबद्ध 454 जना आजीवन सदस्यहरू रहेको छ भने 40 जना आजीवन सदस्यहरू अस्ताइसकेको दुःखद तथ्य पनि रहेको छ। क्लबको स्वर्ण जयन्ती समारोहको अवसरमा हुने गतिविधि कार्यक्रमहरू म यहाँ प्रकाश गर्न चाहन्छु। पहिलो चरणको कार्यक्रम रक्तदान तथा स्वास्थ्य परीक्षण कार्यक्रम, मिति 2081 साल चैत्र 23 गते शनिबार, आदर्श कन्या निकेतन परिसर, विद्यालय परिसर, बिहान 8 बजेदेखि। यो हाम्रो बायाँ साइड पछाडिको साइडमा स्कुल छ, त्यही भित्र हाम्रो कार्यक्रम हुनेछ। जीवनदान तुल्य रक्तदान गर्न प्रेरित गर्ने तथा स्थानीय रक्तदाताबाट रक्त सङ्कलन गर्ने एवं स्वास्थ्य सेवा प्रदान गर्ने योजना यो कार्यक्रममा रहेको छ। खेल जगतमा लोकप्रिय यस क्लबका गतिविधिमा सामाजिक सेवामा सहभागिता समेत अभिवृद्धि गर्ने रक्तदान योजना रहेको छ। रक्तदान तथा स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना गर्न लागेको हो। अर्निको समाज सम्झना ल्याबोरेटरी क्लिनिक प्रालीको प्राविधिक सहयोग रहने यस कार्यक्रममा मङ्गलटोल सुधार सङ्घ र रोटरी क्लब अफ येलोबाट स्वयंसेवक र व्यवस्थापन सहयोग हुनेछ भने क्लिनिक र अर्निको समाजबाट प्राविधिक सहयोग रहनेछ। यस स्वास्थ्य परीक्षणमा नसा, हाड जोड्ने, नाक कान घाँटी, जनरल मेडिसिन, दम फोक्सो, एलर्जी परीक्षण र औषधि वितरण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा लक्षित रक्तदान न्यूनतम 50 जना, कम्तीमा 50 जना रक्त सङ्कलन हुनेछ भने 200 जना व्यक्तिले विभिन्न स्वास्थ्य परीक्षणबाट लाभ लिने अपेक्षा राखिएको छ। 2 नम्बर कार्यक्रम अन्तर्गत थ्री स्टारका पूर्व खेलाडीहरू बीच मैत्रीपूर्ण खेल तथा मिलन कार्यक्रम रहेको छ। क्लबको स्वर्ण जयन्तीको अवसरमा पुराना थ्री स्टार क्लबका मा खेली आफ्नो योगदान दिई आएका खेलाडीहरू भेला गरी मैत्रीपूर्ण खेल माध्यमबाट भेटघाट र पुनर्मिलन गर्ने उद्देश्यले यो कार्यक्रम राखिएको छ। पूर्व खेलाडीहरूलाई सो अवसरमा सम्मान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम मिति 2081 साल चैत्र 23 गते शनिबार दिउँसो 1:30 बजेबाट बुद्धि विकास मण्डल खेल मैदानमा गरिनेछ। यो करिब 60 जना पूर्व खेलाडीहरू भेला भई मैत्रीपूर्ण खेल सम्पन्न हुने र खेलाडीहरूको पुनः मिलन भई भाइचाराको विकास हुने र क्लबसँगको सम्पर्क र विकासमा टेवा पुग्ने अपेक्षा यस कार्यक्रमले राखिएको छ। पहिलो कार्यक्रमको संयोजन क्लबका उपाध्यक्ष जयकृष्ण श्रेष्ठले गर्नुहुनेछ। दोस्रो चरणको कार्यक्रम यस प्रकार रहेको छ। यसमा सम्मान तथा अभिनन्दन कार्यक्रम। क्लब 50 वर्ष पुगेको स्वर्ण जयन्तीको अवसरमा क्लबलाई यहाँसम्म पुर्याउने योगदान दिनुहुने खेलाडीहरू, शुभचिन्तकहरू, सहयोगी सङ्घ संस्थाहरूको सम्मान तथा अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। आजीवन सदस्यहरूलाई प्रमाणपत्रको वितरण कार्यक्रम रहेको छ। यो थप आजीवन सदस्यहरू जसले प्रमाणपत्र प्राप्त गरेको छैन उहाँहरूलाई वितरण गर्ने कार्यक्रम रहेको छ। यस अवसरमा प्रमुख अतिथिको रूपमा हाम्रो यसै क्षेत्रका सांसद र बागमती प्रदेशका सांसद तथा महानगरपालिकाका विशेष अतिथिको रूपमा रहने कार्यक्रम रहेको छ। यस अवसरमा क्लबका प्रगति तथा रणनीतिहरू र चुनौती बारे चाहिँ प्रकाश पारिनेछ। यस अवसरमा स्वर्ण जयन्तीको अवसर क्लबको स्वर्ण जयन्तीको लोगो, ब्याज, टी-सर्ट, मफलर सार्वजनिकरण गरिनेछ। यसै गरी क्लबलाई शुभकामना व्यक्त गर्नु भई सहयोग गर्ने सङ्घ संस्थाहरूलाई धन्यवादका साथै मायाको चिनो दिने कार्यक्रम रहेको छ। कार्यक्रम हालसम्म विजेता उपविजेता भएका सिल्ड ट्रफीहरू पनि प्रदर्शनमा राखिनेछ। 2 नम्बर कार्यक्रम अन्तर्गत साङ्गीतिक तथा नेवाः भएको कार्यक्रम रहेको छ। यस अवसरमा क्लबका शुभेच्छुक तथा अन्य क्लबका सम्बन्धित अतिथि व्यक्तित्व र शुभचिन्तकहरूलाई सम्मान गर्ने तथा यसै कार्यक्रममा साङ्गीतिक कार्यक्रमका साथै नेवाः भोए समेत राखिएको छ। मिठा गीतहरूको सँगै साथीभाइहरू बीच पुराना कुराहरूको पुनर्मिलन तथा पुनर्जागृति वातावरण निर्माण गर्ने र क्लबलाई अझ सशक्त बनाउन यो कार्यक्रमले सघाउनेछ। क्लबका समर्पित पुस्ता पुस्ताका परिवारहरू एकबद्धता बनाई अग्रसर हुन यस कार्यक्रमले उत्साह दिनेछ। करिब 500 को सहभागिता रहने यस कार्यक्रममा सहभागिताहरूका लागि सहयोग राशि रु 3000 को टिकट बिक्री कार्य आरम्भ भइरहेको छ। क्लबलाई आर्थिक रूपमा सशक्त बनाउन यस कार्यक्रमले सघाउनेछ भने आगामी कार्य एवं कार्यक्रमलाई प्रभावकारी बनाउन यसले टेवा दिनेछ। फुटबल जगतको सशक्तताका लागि समर्पित यस थ्री स्टार क्लबको स्वर्ण जयन्तीको अवसरमा आफै उत्साहजनक एवं प्रोत्साहित गर्ने अवसर हो भने यस अवसरमा हुने विभिन्न कार्यक्रमले यो अवसरलाई अविस्मरणीय बनाउनेछ। यस महत्त्वपूर्ण अवसरकै बारेमा जानकारी गराउन आयोजित यस पत्रकार सम्मेलनलाई प्राथमिकता प्रदान गरी उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई यो अवसर र यसै अवसरमा हुने उत्साहजनक कार्यक्रम प्रचार प्रसारमा यहाँको साथ रहने र आशाका साथै उल्लेखित कार्यक्रमहरूमा हार्दिक निमन्त्रणा गर्दै समाचार सङ्कलन एवं सम्प्रेषणका लागि विनम्र अनुरोध गर्दछौँ। प्रार्थी ज्ञानबहादुर शाक्य, अध्यक्ष थ्री स्टार क्लब, धर्मेन्द्र राज शाक्य, महासचिव थ्री स्टार क्लब।
हस्, धन्यवाद। अथवा चाहिँ यहाँ बसोबास गरेका 13 वर्ष मुनिका खेलाडीहरूको एउटा टिम निर्माण गरिसकेका छौँ। त्यसै गरी 16 वर्ष मुनिका टिम हामीले खडा गरेका छौँ। त्यसै गरी हामीले 18 वर्ष मुनिका पनि टिम खडा गरिसकेका छौँ। यसमा भर्खरै हाम्रो नतिजा 13 वर्ष मुनिका टिमले गोर्खामा भएको एउटा प्रतियोगितामा दोस्रो प्राप्त गरिसकेको छ, उपविजेता भएका छौँ भने 16 वर्ष र 18 वर्षको त्यसमा पाँचौँ र चौथौँ हामी श्रेणीमा चाहिँ प्राप्त गरेको छ। यो टिम खडा भए पश्चात हामीलाई केही समय पछाडि हाम्रो भित्रको एउटा टिमहरू यो जुन ए डिभिजनमा खेलिराखेको सिनियर टिमलाई परिपूर्ति गर्ने किसिमको खेलाडीहरू उत्पादन हुनेछ र यसले निरन्तरता दिनलाई चाहिँ हामीलाई उत्साहित गरेको छ। इतिहास भन्नुपर्दाखेरि हामीले यो थ्री स्टार क्लब डी डिभिजनदेखि सी बीमा आउँदाखेरि स्थानीय खेलाडीहरूबाट नै यसरी उत्साहित भएर चाहिँ अगाडि बढेको हो भन्ने कुरालाई मान्यता दिएर यो गर्दैछ भने अर्को एउटा हामीले गर्न खोजेको ती खेलाडीहरूलाई एकाडेमीको रूपमा यो ट्रेनिङ सेन्टरहरू सञ्चालन गर्ने योजना रहेको छ। हामीले छिट्टै नै हाम्रो यो योजना तयार पनि भइसकेको छ। त्यसको प्रपोजलको रूपमा चाहिँ हाम्रो राष्ट्रिय खेलाडीको रूपमा खेलिएका विक्रम लामा, जो अहिले हाम्रो प्रशिक्षक म्यानेजरको रूपमा पनि हुनुहुन्छ, उहाँले त्यो प्रस्तावहरूलाई प्रस्तुत गरेर त्यसलाई कार्यान्वयनतिर लाग्ने कार्यक्रम पनि रहेको छ। र त्यसरी नै विभिन्न हाम्रो आजीवन सदस्यहरू धेरै अगाडि यो सदस्यता गरेका थियौँ भने अब फेरि ती आजीवन सदस्यहरूलाई पनि अझ पुनर्स्थापना गरेर रजिस्ट्रेसनको कार्यक्रमहरूलाई चाहिँ गरेर तिनीहरूलाई परिचालित गर्ने र हाम्रो टिममा अझ एउटा एफसी लाइसेन्सिङको लागि पनि हामी अगाडि बढाउने योजना चाहिँ रहेको छ। त्यसको लागि हामी छिट्टै नै कार्यशाला गोष्ठीहरू गर्दैछौँ। यी क्रियाकलापहरू गरिसके पछाडि यसबाट हाम्रो संस्थागत विकास भई यसमा अब फेरि पुनर्जागरण हुने त्यसलाई चाहिँ जुन डिटोरिएसन भएको अवस्थाबाट हामी फेरि उकास्न मद्दत मिल्नेछ भन्ने लागेको छ। जुन मफसलको खेलहरू योभन्दा अगाडि पनि 5वटा प्रतियोगितामा भाग लिन सफल भएका छौँ। यो पटक पनि हामीले विभिन्न 7वटा प्रतियोगितामा भाग लियौँ। त्यसले पनि उत्साहित नतिजा प्राप्त गरेको हामीले यहाँ राख्न चाहन्छु। भर्खरै हामीले विराट गोल्ड कप विजेता भएका छौँ भने तिलोत्तमा गोल्ड कप उपविजेता भएका छौँ। यसले पनि यो नतिजाले पनि हामी अलिकति उकासिएको हौँ कि भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु।
क्लियर भइसकेको छैन अहिलेसम्म तपाईँहरूको र एपिएफको भनौँ न। तपाईँहरूको के छ यसमा? अब तपाईँहरू लिगल्ली त्यो केही प्रक्रियामा जानुहुन्छ कि अब के छ?
अब यस अपिललाई खण्डन गरेर हामीले हाम्रो अपिल चाहिँ राखिसकेका छौँ। अब त्यो विचाराधीन अवस्थामा एन्फामा रहिरहेको छ। हामीले पूर्ण रूपमा यसमा हाम्रो तर्कहरू राखेर यो हामीले त्यहाँ अपिल गरिसकेको अवस्थामा हामी छौँ। यसमा अझ थप कुराहरू राख्नुको लागि मैले यहाँ हाम्रो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, उहाँ अखिल नेपाल फुटबल सङ्घको अहिले सहसचिव पनि हुनुहुन्छ, उहाँलाई पनि उहाँले भन्नुभयो कि यो विचाराधीन अवस्थामा छ।
चाहिँ खेलाडीहरू चाहिँ विकास गर्नको लागि धेरै आर्थिक स्रोत जुटाउन धेरै सकसपूर्ण भन्दै आएको सुन्दै आएका छौँ। अहिलेको स्थिति के छ आर्थिक स्रोतको विषयमा? अहिले पनि एकदमै चाहिँ चुनौतीपूर्ण अथवा खेलाडीहरूबाट हरेक पटक चन्दा लिनुपर्ने अथवा आर्थिक स्रोत उभार्नुपर्ने स्थिति छ कि स्रोतको दलिल व्यवस्थापनमा कस्तो छ? 50 वर्षको अनुभवलाई कसरी हेर्नुहुन्छ?
एकदमै सान्दर्भिक प्रश्न सोध्नु भएकोमा धन्यवाद। साँच्चै हो, यो क्लबको यो कसरी चलिराखेको छ 50 वर्ष भन्दाखेरि एकदमै जहिले पनि यसरी आर्थिक स्रोत जुटाउनुको लागि ढौढौनै पर्ने गरी हामीले सञ्चालन गर्दै आएका छौँ। तैपनि सबै शुभेच्छुकहरूको यो क्लबप्रतिको मायाको कारणले गर्दाखेरि हामीले उहाँहरूको चन्दा अथवा उहाँहरूको सहयोग नै अहिलेसम्मको धाइलिरहेको अवस्था हो।
अनि अहिले हामीले यो कार्यकारी समिति गठन भइसके पछाडि यो जुन अहिले पत्रकार सम्मेलन गर्दैछौँ, यो ठाउँ अब थ्री स्टार क्याफेको रूपमा रहेको छ। यहाँबाट पनि केही आम्दानी हुने स्रोत जुटाउने हामीले कोसिस हो। यो पहिला गुठी संस्थानसँगको सम्झौतामा कोही थर्ड पार्टीले चलाइराखेको थियो भने अब क्लबले नै आर्थिक स्रोत जुटाउने हिसाबले यो सञ्चालन भइराखेको छ। हामीसँग यहाँ सँगै नजिकै एउटा जग्गा पनि छ, त्यसमा त्यो भवन निर्माण गर्ने क्रममा छ। त्यो भवन निर्माण गरेको अवस्थामा त्यो व्यापारिक संस्थाको रूपमा चाहिँ हामीले रेन्टल हिसाबले वितरण गर्न सक्यौँ, त्यो बनाउन सक्यौँ भने त्यसबाट आर्थिक स्रोत जुट्ने हाम्रो आशा रहेको छ। यसरी यो छ भने अब हामीले पुनः यो ट्रेनिङ सेन्टर सञ्चालन गर्ने कार्यक्रमबाट पनि केही स्रोत जुटाउने र विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर, जस्तै यो अहिले स्वर्ण जयन्ती कार्यक्रम मनाउँदै गर्दाखेरि हामीले आर्थिक स्रोत जुटाउने पनि अर्को उद्देश्य रहेको छ। यसरी हामीले विभिन्न कार्यक्रम सञ्चालन गरेर आर्थिक स्रोत जुटाउने जमर्को छ र स्थायी रूपमा आर्थिक जुटाउने कुरामा हामी ध्यान पुर्याउँदै अगाडि बढ्ने हाम्रो रणनीति पनि रहेको छ। हस्, धन्यवाद। खेलाडीलाई हामीले यो प्रोफेसनल रूपमा लग्नको लागि हामीले कन्ट्र्याक्ट गर्ने गरेका छौँ। उहाँहरूको जुन जति मफसलमा यो अगाडि उनीहरूको जति रकमको यो उहाँहरूलाई चाहिँ माग हुन्छ, त्यो रूपमा हामीले चाहिँ क्लबले सम्झौता गरेर उहाँहरूलाई प्रोफेसनलको रूपमा चाहिँ हामीले सम्झौता गरिराखेका छौँ। यद्यपि यो छोटो रूपमा भइराखेको छ, यसलाई संस्थागत रूपमा अगाडि बढाउने हाम्रो जमर्को रहिरहनेछ। अब यदि आउने लिग भयो भने हामीले त्यसलाई एउटा संस्थागत रूपमा कन्ट्र्याक्ट गरेर हामी अगाडि बढाउँछौँ।
खेलाडी उत्पादनमा खेलाडीहरू किनबेच गर्ने चलन पनि बढेको छ भन्छ होइन?
यसमा थप कुरा राख्नको लागि म जयकृष्ण हाम्रो उपाध्यक्षज्यूलाई पनि
त्यसमा
1 इयर कन्ट्र्याक्ट नभएर पनि
एउटा चाहिँ एक वर्षको कन्ट्र्याक्ट नभएर पनि यो किसिमको चाहिँ वातावरण भएको हो भन्ने कुरा हाम्रो साथीहरू प्रोफेसनलको रूपमा चाहिँ जान नसकिराखेको हो भन्ने कुरा आएको छ। जस्तो अब एक वर्षको कन्ट्र्याक्ट भएको अवस्थामा उहाँहरू यो क्लबबाट अर्को क्लबमा जानको लागि यदि त्यस्तो किसिमको जाँदाखेरि उहाँहरूको क्षतिपूर्ति गर्ने हिसाबको वातावरण बन्यो भने हामीले उहाँहरूलाई चाहिँ त्यो कन्ट्र्याक्ट अनुसार गएको अवस्थामा हामी पनि ढुक्क हुन्थ्यौँ। अहिले के अवस्था छ भने खेलाडी 2-4 महिनाको लागि कन्ट्र्याक्ट हुन्छ, अनि त्यो खेलाडी बिचैमा कुनै अर्को क्लबले अलिक बढी पैसा दिएर जाने अवस्था भयो भने उहाँहरूले छोडेर जाने अवस्था छ। त्यसमा हामीले समाएर राखी छोड्ने अवस्था हामीसँग छैन। त्यो कुरालाई गर्दाखेरि पनि हामीले प्रोफेसनलिजम डेभलपमेन्ट गर्न नसकिराखेको अवस्था हो।
पछिल्लो चरणमा विदेशी खेलाडी पनि आयात गर्ने चलन छ नि, त्यो राम्रो हो कि नराम्रो के छ?
अब यो दुई कुरा छ, यसमा दोहोरो कुरा छ। कुनै किसिमले चाहिँ हामीलाई फाइदा पनि गरेको छ, तर दीर्घकालीन अवस्था हेर्ने हो भने यसले खराब पनि गरेको छ। अब छिट्टै तत्कालीनको रूपमा चाहिँ कुनै म्याच जित्नको लागि चाहिँ ती खेलाडीहरू आवश्यक छ, तर दीर्घकालीन रूपमा उनीहरू त छोटो खेलको लागि सर्टेन म्याचको लागि आउँछन्, तिनीहरू आएर आफ्नो पैसा कमाउने हिसाबले आइराखेका छन्। उनीहरू क्लब भन्दा पनि पैसालाई महत्त्व दिइराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि एक गेम खेल्छ, अर्को क्लबमा जान्छ, अर्को क्लबमा जान्छ, बिचैमा एउटा क्लबको म्याच नसकिँदा नसकिँदै बिचमा अर्को क्लबहरूमा गएर खेल्छन्। त्यसले गर्दाखेरि खेललाई चाहिँ राम्रो ढङ्गले अगाडि बढाउन नसक्ने अवस्था पनि हामीलाई त्यो चुनौती आइराखेको छ। त्यसको लागि हामीले खेलाडी हामीभित्र नै उत्पादन गर्न सक्यौँ भने दीर्घकालीन रूपमा चाहिँ राम्रो हुनेछ भन्ने लागेको छ। फेरि पनि नसक्ने अवस्था हुन्छ। हाम्रो सञ्चारकर्मीहरूको सहयोग नै एउटा महत्त्वपूर्ण हुन्छ। हामी खेलमा कस्तो किसिमको समाचार सम्प्रेषण गर्छ भन्ने कुराले पनि त्यहाँको जनमानसमा त्यो किसिमको समाचार गएबाट पनि क्लबको स्थितिबारे चाहिँ जानकारी प्राप्त हुने भएको हुनाले क्लबको आग्रह के छ भने सञ्चारकर्मीज्यूहरूबाट चाहिँ क्लबलाई राम्रो अझ चाहिँ पुरानो स्थितिमा आउनुको लागि उत्साहित हुने किसिमको समाचार सम्प्रेषण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम यहाँ आदर्श कन्यामा हुनेछ। बिहान 8 बजेदेखि 1 बजेसम्म हेल्थ क्याम्पको कुरा छ। रक्तदान प्लस धेरै राम्रा डाक्टरहरूबाट चाहिँ विभिन्न किसिमको अघि भने अनुसारको स्वास्थ्य परीक्षण हुनेछ। त्यसमा सहभागी भइदिनु हुनुको लागि आग्रह गर्दछु। साथै पुनर्मिलनको यो पूर्व खेलाडीहरूको भेटघाट कार्यक्रम सँगसँगै मैत्रीपूर्ण खेल हुनेछ बुद्धि विकास खेल मण्डलमा। त्यहाँ सहभागी हुनुको लागि पनि म अनुरोध गर्दछु। र यो शनिबारको कार्यक्रम 1:30बाट चाहिँ सुरु हुन्छ। त्यस पश्चात अर्को शुक्रबार हाम्रो 29 गते यो अशोक हलमा जुन सम्मान कार्यक्रम, अभिनन्दन कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा साङ्गीतिक कार्यक्रम पनि हुन्छ। यहाँहरू सबैलाई हामी आमन्त्रण गर्दछौँ, त्यसमा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु। हस्।